मेरो डायरीको चाहिँ यो डेट लेखेको छैन, मैले यो एक हप्ताभरिको सबैलाई चाहिँ मैले समेटेर लेख्ने कोसिस गरेको छु। म डायरी नलेख्ने मान्छे, धेरै नलेख्ने मान्छे त होइन, तर आज तपाईँहरूको लागि छोटो डायरी ल्याएको छु। मेरो डायरी सुरु गर्न चाहन्छु। बिहानको तातो ओछ्यान प्यारो र निन्द्रा मिठो हुन्छ। ओछ्यान छोड्न मन लाग्दैन, तर सधैँ 5 बज्नुभन्दा अगाडि उठ्ने बानी परेको छ। तर यो हप्ता अलिक निन्द्रा नपुगेको जस्तो भयो। फोन हेर्दा 4:30 भएको रहेछ। सबैजना हल्ला खल्ला गर्दै सबैलाई उठाउन थालियो। किन छिटो? मलाई अचम्म लाग्यो। रात लामो, रात छोटो, दिन लामो रात छोटो। 7देखि बेलुका 6 बजेसम्म हामी निरन्तर आफ्नो विभागमा हुन्छौँ। बिहान तेक्वान्दो ट्रेनिङ अनि दिनको कामले शरीर धेरै थाकेको हुन्छ। कहिलेकाहीँ त बिहानको कसरत र कसरतमा जान मन लाग्दैन। बिहानको क्रियाकलाप जसरी बिते पनि दिउँसोको समय धेरै रमाइलो खुसीसँग बित्यो यो हप्ता। हामीले यो हप्ता दुईवटा फलाम र बाँसको दुईवटा गरी जम्मा चारवटा टनेल बनायौँ। मलाई टनेलको लेआउट गर्न आउँदैन थियो। पेसाल दाइले लेआउट गर्न पठाउनु भयो। म 8 कक्षाका चारजनासँग गएँ। मैले पहिले टनेल बनाए पनि कहिले नापजाप गरेको बुझेको थिइनँ। जहिले डोरी र टेप समाउने काम मात्र गर्थेँ। मैले सिक्न होइन सक्ने मात्र खोज्दै रहेछु। काम गर्नुभन्दा बुझ्नु र सिक्नु जरुरी रहेछ मलाई महसुस भयो। मलाई 90 डिग्री बनाउनको लागि 3 4 5को सूत्र लगाउनु पर्ने रहेछ। मैले चारवटा हाउस बनाउँदा थाहा भयो। सबै तयारीपछि हामीले टनेलमा टमाटो र खोर्सानी लगायौँ। भोलिपल्टको लागि एकवटा गुम्बज पनि बनायौँ। अप्ठ्यारो ठाउँमा निर्माण भएको छ। अप्ठ्यारो ठाउँमा बाटो निर्माण भएको छ। लाला फार्ममा पहिलेभन्दा धेरै सजिलो भएको छ। नर्सरीदेखि रोप्ने ठाउँसम्म हुलब्यारोबाट बिरुवा पुर्याउन सकिन्छ। सिजनल तरकारीको विभिन्न खालको रङको लगाउने योजना भएको छ। मैले यो हप्ता 8 कक्षाको सबै विद्यार्थीलाई तरकारीको नर्सरीको बारेमा क्लास गरेँ। मैले धेरै कुरा सिकाउन पाइनँ, तर नर्सरीको बारेमा धेरै सिकाएँ। धेरैले काम गरे पनि मल, माटो, खरानी, बालुवा र पानीको अनुपात मिलाउन थाहा नभएको रहेछ। मैले सबैलाई सिकाएँ, सबैले बुझेकोले सबै खुसी भयो। हाम्रो एक हप्ताको क्लास धेरै रमाइलो भयो। सबैजना मिलेर नर्सरी गर्दा राम्ररी बेना उम्रिएकोले सबैजना रमायो र म पनि जानेको कुरा सिकाउन पाउँदा हामी सबै सफल भएको देखेर धेरै खुसी भए। यसरी नै यो हप्ता ज्ञानमूलक, सिकाइमूलक र उपलब्धिमूलक बित्यो। हस्, धन्यवाद।